काठमाडौँ महानगरपालिकाले यात्रुहरूको सुविधाको लागि परम्परागत फल्चा शैलीको बस बिसौनी सञ्चालनमा ल्याएको छ। हरनीको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी मंगलबारदेखि सञ्चालनमा आएको हो। वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले उद्घाटन गर्दै बिसौनी सञ्चालन प्रारम्भ गरेका थिए। बिसौनी उद्घाटनका क्रममा अध्यक्ष केसीले सार्वजनिक सम्पत्तिको रक्षा गर्ने सामूहिक दायित्व भएको बताएका छन्। उनले परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनी बनाएको बताउँदै यस्ता संरचनाहरू राजनीतिक दलको आन्दोलनको मारमा पर्न नहुने तर्क गरे। फल्चा निर्माणमा स्थानीय सहभागिता भएकाले यसको संरक्षणका लागि स्थानीयवासीले निगरानी गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सचिव सुबोध खड्काका अनुसार यस क्षेत्रमा उस्तै शैलीमा दुईवटा बस बिसौनी निर्माण भएको हो। यस क्षेत्रमा उस्तै शैलीका दुईवटा बस बिसौनी निर्माण भएको छन्। बानेश्वरबाट बबरमलतर्फ आउँदा सडक खण्डमा रहेको बिसौनी मंगलबारबाट सञ्चालनमा आएको हो। बबरमलबाट बानेश्वरतर्फको सडक खण्ड रहेको बिसौनी आउँदो महिनाभित्र सञ्चालनमा आउने बताइएको छ। यी दुईवटा फाल्चाको लागत 62 लाख रुपैयाँ हो। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएको छन्। बिसौनीभित्र प्रकाशका लागि बत्ती पनि जडान गरिएको छ।